परदेश जाने सपनासँगै हजारौं नेपाली युवाले ऋणको भारी बोकेका छन्। फ्रि भिसा फ्रि टिकट भन्ने सुनिए पनि वास्तविकतामा उनीहरू लाखौं तिरेर मात्र विदेश जान पाएका छन्। आफ्नो पसिनाको मूल्य सरकारले देख्दैन, दलालहरू लुट्न छोड्दैनन्। आखिर कहिलेसम्म श्रमिकहरू आफ्नो देशमा ठगिरहनु पर्ने?
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
दर्शकबिन, फ्रि भिसा फ्रि टिकट योजना सुन्दा जति लोभलाग्दो लाग्छ नि, व्यवहारमा भने नेपाली युवाले यो सुविधा बिरलै पाएका होलान्। वैदेशिक रोजगारीमा जाने अधिकांश श्रमिकले यो सुविधाको लाभ लिन पाएका छैनन्, किनभने श्रमिक आपूर्ति गर्ने एजेन्टहरू न्यून मात्रामा मात्र यसलाई पालना गर्ने गर्छन्। सरकारले फ्रि भिसा फ्रि टिकटको नीति लागू गरेको भए पनि रोजगारदाताले नै सबै खर्च बेहोर्नुपर्ने प्रावधानलाई मेन पावर कम्पनीहरूले उल्लङ्घन गरिरहेका छन्। बरु कामदारलाई जबरजस्ती यो भन्न बाध्य बनाइन्छ कि उनीहरू कुनै शुल्क नतिरी विदेश जाँदैछन्, तर वास्तविकतामा भने उल्टो छ। उनीहरूबाट लुकी छुपी लाखौं रुपियाँ असुलिन्छ। आफ्नै देशमा रोजगारी वा उद्यम गर्न अवसर नपाएर विवश बनेका युवा कुनै पनि हालतमा विदेश जान चाहन्छन्, जसका कारण दलालहरूको जालमा फस्न बाध्य हुन्छन्। दर्शकबिन, Malaysia, Qatar, Saudi Arabia, UAE, Kuwait लगायत श्रम गन्तव्यका लागि नेपाल सरकारले फ्रि भिसा फ्रि टिकट नीति ल्याएको छ। तर ती देशहरूमा जानका लागि नेपाली युवाले कम्तीमा पनि 2 लाख रुपियाँसम्म बुझाउनु परेको छ, जबकि कानुन अनुसार भिसा शुल्क र टिकट खर्च रोजगारदाता कम्पनीले नै बेहोर्नुपर्ने व्यवस्था छ। सरकारको नीति त छ, तर यसको कार्यान्वयनमा न त अनुगमन गरिएको छ न त कारवाही नै। वैदेशिक रोजगारीमा गएका श्रमिकहरूले पठाएको विप्रेषण मुलुकको अर्थतन्त्रको मेरुदण्ड बनेको छ, तर तिनै श्रमिक युवाहरू सरकारको उदासीनताको शिकार भइरहेका छन्। ठगी गर्ने दलालहरू प्रमाण बाँकी नरहोस् भनेर श्रमिकहरूसँग नगदमा रकम असुल्छन् र अन्तर्वार्तामा सबै सुविधा सित्तैमा पाएको भन्न बाध्य पार्छन्। पहुँच भएका, सिफारिस गरिएका वा चिनजान भएकाहरूले मात्र फ्रि भिसा फ्रि टिकटको सुविधा पाउँछन्, तर सामान्य श्रमिकहरू जो वास्तवमै सरकारको नीतिबाट लाभान्वित हुनुपर्ने हो तिनलाई बेवास्ता गरिएको छ। दर्शकबिन, 2072 सालदेखि लागू गरिएको यो योजना नामको मात्र बनेको छ, जसलाई प्रभावकारी बनाउन सरकारको कडाई आवश्यक छ। सरकारले श्रमिकहरूलाई सुरक्षित रोजगारको ग्यारेन्टी दिन नसक्दा दलालहरूको बलियो सञ्जालले उनीहरूलाई शोषण गरिरहेको छ। युवाले सुनौलो भविष्य खोज्दा ऋणको भारी बोकेर विदेशिनु कहिलेसम्म? फ्रि भिसा फ्रि टिकट मात्र नारा बनाउने कि यो पीडा हटाउने वास्तविकमा कदम चाल्ने?